Welcome to Call Kantipur, and yes, it's Environment Day. So happy Environment Day.
Yes, happy World Environment Day 2018. And yes, beat plastic pollution is a slogan for this year.
And तपाईँहरू सबैजनालाई थाहा नै छ द्याट के अरे इन्भाइरोमेन्टलाई चाहिँ केले चाहिँ ह्याम्पर गरिरहेको छ भनेर होइन, but still we are what
तिमीले environment
whatever. र के अरे सबैजनालाई थाहा नै छ र हामीलाई पनि थाहा छ के केले चाहिँ हामीलाई एकदम धेरै इफेक्ट गर्छ भनेर, बट स्टिल we हुन्छ नि tend to ignore that thing होइन र। र त्यही कुराहरू आज हामी गर्न गइरहेका छौँ र तपाईँहरूसँग पनि त्यस्तो केही फ्याक्ट्सहरू छ भने चाहिँ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003। र वातावरणलाई चाहिँ कसरी स्वच्छ बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामी आज डिस्कस गर्नेवाला छौँ।
धन्न धन्न आज स्कुलहरू बन्द भएन, हिजो त बन्द गरिदिएको थियो नि त। बिचरा विद्यार्थीहरूले आज फेरि त्यो के अरे they won't be able to go out and express about environment day हुन्छ नि। इन्भाइरोमेन्ट डेको बारेमा कुराकानी गर्नु पाएँ। हिजो पनि हावा तालमा स्कुलहरू बन्द भइदियो, which is very bad. So Biplab माओवादीले अलिकति हल्ला हल्ला गरिदिनु भएको थियो, बिहानबाट स्कुलहरू सबै ठापटुप ठापटुप बन्द भयो। I think that's gonna affect a lot in the coming days as well. So बच्चाहरूको पछि करिकुलम नभइसकेपछि चाहिँ हतार हतारमा पढाउनुपर्छ, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। बट सिन्स टुडे it's आज स्कुलहरू खुल्ला थियो, त्यो भएको कारणले गर्दा we can see lot of kids around र उहाँहरू चाहिँ अब सम वेन्ट फर प्लान्टेसन प्रोग्रामहरू गरिरहनु भएको थियो विभिन्न ठाउँमा। At the same time lot of kids they out in the streets talking about the environment pollution र साथसाथै अब प्लास्टिक चाहिँ अब बिट गर्नु। This is slogan from के अरे युएनबाट चाहिँ यसपालि स्लोगन चाहिँ के निस्केको छ भने to protect the environment, lot of plastic use has increase the past year, so the thing is beat plastic use. Beat होइन
ए कस्तो हो त?
बिट भने खाने बिट रे क्या। No, there is no such thing as that, just joking. But beat the plastic use, सकेसम्म चाहिँ कम कम प्रयोग गरौँ प्लास्टिकको, that's the thing.
And yes, as we all know, किनभने इन्भाइरोमेन्ट छ भने हामीहरू छौँ। If anything happens to environment, it's directly or indirectly हामीलाई नै असर हुन्छ होइन। So pointing out that importance of environment, UN General Assemblyले चाहिँ 1972मा चाहिँ World Environment Day June 5thलाई चाहिँ अब एलोकेट गरेर, so every year is celebrated all around the world with a lot of enthusiasm अनि धेरै अवेरनेस प्रोग्राम्सहरू हुन्छ। बट I think जति एन्थुजियाजम, जति पार्टिसिपेसन यो डेमा हुन्छ, त्यति चाहिँ अरू दिनमा पनि हुने हो भने चाहिँ पक्कै पनि हामीहरूले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ सेफली ह्यान्डल गर्थ्यो होला, एउटा क्वेसन मार्क छ त्यहाँ चाहिँ।
यस, के अरे हामीलाई चाहिँ एकदमै एउटा पर्टिकुलर डे नै चाहिँदो रहेछ होइन, जस्ट टु हुन्छ नि celebrate whatever it is, like Father's Day, Mother's Day, Environment Day, या त के भन्छ अरू अरू कतिवटा डेजहरू हुन्छ होइन। सो के अरे there are particular days जुन डेमा चाहिँ सबैजना चाहिँ एकदमै ग्रुप बनाएर हुन्छ नि we celebrate it, we plant हुन्छ नि, त्यति मात्र गर्छौँ। तर के अरे each and every day if we plant one हुन्छ नि, अब एउटा बिरुवा हामीले एक दिनमा रोप्यौँ भने पनि त्यसले चाहिँ कति धेरै इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म पनि बुझेका छैनौँ। र एज we know like हुन्छ नि टोइलेट पेपर क्या, एउटा टोइलेट पेपर होइन, त्यो बनाउनको लागि कतिवटा ट्री हामीले मार्छौँ थाहा छ तपाईँहरू सबैजनालाई? थाहा छैन होला। It's 27,000
A day or a year,
a day,
A day.
एक दिनमा अब संसारभरि जति टोइलेट पेपरको प्रयोग हुन्छ, इमेजिन गरौँ ती टोइलेट पेपर अब यत्रो सङ्ख्याले टोइलेट पेपर त्यति मासमा चलाउँदाखेरि, so you must know like कति चाहिँ प्रड्युस गर्नुपर्छ भने होइन।
each day.
एक हिसाबले सोच्यौँ भने पनि यति धेरै मासमा प्रड्युस हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ you can imagine you have to cut down 27 trees to produce जुन चाहिँ सप्लाई पुऱ्याउनु छ, त्यो सप्लाई पुऱ्याउनलाई चाहिँ हामी 27,000 रुख काट्छौँ just for the use of toilet paper, just for the use of toilet paper है, just for wiping ass, just for that,
Yeah.
Yes.
अब जस्तै त्यही हो।
त्यतिको लागि मात्र, त्यतिको लागि मात्रै। So now you can imagine अफिसेसमा, schools, Books सबै गर्दाखेरि हामी वर्ल्डमा कति चाहिँ ट्री कट डाउन गर्दो रहेछौँ।
Yes.
ठिक छ, उपयोग पनि गर्नुपर्छ, there is need for that, त्यो भएर चलाउँछ पनि, but at the same time if you cutting down trees, do not forget to plant a tree as well.
Yes, जसरी अघि मैले मेन्सन गरेँ कि योपालिको अब थिम नै वर्ल्ड इन्भाइरोमेन्टको चाहिँ बिट प्लास्टिक पल्युसन छ होइन। अब यो थिम रहेको बेला अब एउटा एकदमै क्रूर सत्य अब एउटा पोइन्ट आउट गरिहालौँ होइन। जति पनि प्लास्टिक हामीले युज गर्छौँ अनि प्लास्टिक बोटल्सहरू, प्लास्टिकको अब कुनै पनि कुरा होइन, अनि if we throw हुन्छ त्यो कुराहरू चाहिँ ओसनमा चाहिँ अहिले एकदमै ओसन पल्युसनहरूको इस्यु पनि निस्किरहेछ होइन। त्यसको डेटा हेर्दा चाहिँ एनुअली होइन, जति हामीले यो फालेको यो प्लास्टिक फोहोरले गर्दा चाहिँ एनुअली चाहिँ 1 मिलियन सी क्रिएचर्सहरूलाई चाहिँ ह्याम्पर भइरहेछ अनि 1 मिलियन सी क्रिएचर्सहरू चाहिँ मरिरहेछन् भन्ने एनुअली एउटा डेटा निस्केको छ होइन। So we can see how much we're हुन्छ नि ह्याम्परिङ द अरू लाइफहरूलाई, इन्भाइरोमेन्टलाई जस्ट प्लास्टिक युजले मात्रै गर्दा।
यस, not just अब क्रिएचर्सहरूलाई मात्र होइन कि अब ह्युमन बडीलाई पनि एकदमै धेरै नै इफेक्ट गर्छ प्लास्टिक्सले चाहिँ होइन। र प्लास्टिकलाई चाहिँ डिकम्पोज गर्नको लागि, एउटा प्लास्टिकलाई डिकम्पोज गर्नको लागि चाहिँ 4000 वर्ष लाग्छ अरे। सो you can imagine एउटा प्लास्टिक बोतलले त्यति धेरै के अरे इयर्सहरू खान्छ हाम्रो भनेपछि होइन, हामीले चाहिँ त्यत्रो धेरै प्लास्टिक बोटल्सहरू हामीले युज गरिरहेको हुन्छ, त्यति साह्रो के अरे प्लास्टिकको कुराहरू हामीले युज गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कति इयर्स जान्छ होला त डिकम्पोज गर्नको लागि? त्यही।
It's just that how much space does it take, ठाउँ कति खान्छ भन्ने कुरा, जुन चाहिँ अब ल्यान्डको साटोमा कति ठाउँमा त फोहोरहरूले नै फिल गरेको छ, because lot of places have been mined for the sand or के कुरा अब भनौँ न जुनसुकै मिनरल्सहरूको लागि हामीले त्यहाँनिर अब खनेका छौँ भने पछि अब त्यो ब्यालेन्स बनाउनलाई अब कति कुरा अरू त्यहाँनिर गएर we just throw it there हुन्छ नि अब त्यो ल्यान्ड फिल गर्नलाई। सो त्यो भएको कारणले गर्दाखेरि पनि we can see how much time it takes. र जेनरली अब एउटा फोसिल बन्न पनि कति समय लाग्छ भने हुन्छ नि, अब अहिले हामी फोसिल पनि यति धेरै चलाउँछौँ, मिनरल्स फोसिल त्यही क्रिएट हुनलाई हजारौँ हजारौँ billions of years, hundreds of years लागेका छन् कतिपय फोसिलहरू बन्नलाई त। So you can imagine how much time it takes हुन्छ नि कुनै कुरा अर्थले पचाउनलाई। अब हामीले केही खायौँ भने केही अब just for an example, for us to digest an apple, it takes about one hour, 1.5 hour to just digest an apple, होइन?
Yes.
Yes.
So just imagine the same way, if the soil is eating something, if something is getting decomposed, कति वर्ष लाग्छ भने त यहाँले थाहा पाइहाल्नु भयो। र कतिपय प्लास्टिक त डिकम्पोज पनि हुँदैन, त्यो पनि छ कुरा, वर्षौँ वर्ष लाग्छ। So that's the and let's take in a call and see how people are managing the waste, waste कसरी म्यानेज गरेर हुन्छ त्यो कुराहरू हेरौँ। सो अहिले कोही कल भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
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 हजुर
सबैलाई होलसेलमा नमस्कार।
हजुर,
तपाईँलाई होलसेलमा
नमस्कार। कहाँ हराउनु
हामी चाहिँ
नमस्कार।
भएको थियो हजुर?
किरानाबाट दिन्छौँ एक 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 गरेर।
रिटेलमा।
एकैचोटि कसलाई के के भन्नुभयो, गालिङ गुजुङ आयो होइन।
ए ल, एकजना
हजुर।
म
दुईजनाले चाहिँ भन्यो रिटेलमा तपाईँलाई नमस्कार रे, अनि एकजनाले चाहिँ सोधेको कहाँ हराउनु भएको थियो भनेर।
ए ए म हराए कहीँ छैन, यता स्थानमै छु।
हजुर।
हजुर।
हजुर,
अब यस्तै हो,
यसो बुझ्न सकिन्छ, व्यस्त छ, व्यस्तता सबैको व्यस्तता बुझ्न सक्छौँ, समय निकालेर कल गरिदिनु भयो, धन्यवाद है सबैजी।
सो हेर्ने अब। हजुर,
र आज चाहिँ हामी अब प्रदूषणको बारेमा कुराकानी गर्दैछौँ होइन। अब इन्भाइरोमेन्ट डे पनि रहेको छ र यसपालिको इन्भाइरोमेन्ट डेको स्लोगन के छ भने बिट प्लास्टिक पल्युसन हुन्छ नि। सो यो चाहिँ हाम्रो नेपालमा मात्र नभएर पुरै संसारभरि नै यो स्लोगनको साथ चाहिँ अब यो प्लास्टिक रिडक्सनलाई कसरी घटाउन सकिन्छ वा कसरी कम प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब फोकस गरेर सबै विश्वले यही यसमा चल्ने विचार गरेका छन् होइन। So apply to Nepal as well. So यहाँलाई कति राख्छ तपाईँले आफ्नो डेली लाइफमा प्लास्टिक कति चलाउनुहुन्छ तपाईँले?
यो विषय तपाईँले जुन उठान गर्नुभयो त्यसैको लागि नै कुरा गर्न मन लागेको मलाई आज।
हजुर हजुर,
हजुर।
प्लास्टिक पनि विज्ञानले एउटा आविष्कार गरेको महत्त्वपूर्ण
हो,
हजुर, पक्कै पनि।
सामान हो जुन हाम्रो जीवनमा अपरिहार्य जस्तो भइसकेको छ। भुल्न नहुने कुरो के हो भने विश्वमा जस्तो नेपालमा भन्दा बढी अन्य विकसित मुलुकहरूमा प्लास्टिकको अझ बढी उपयोग हुन्छ। मान्छेले झर्के थाल बेचेर, स्टिलका थाल बेचेर, तामा पितल बेचेर अहिले प्लास्टिक भित्राउन थालेको अवस्था छ कि।
हजुर
हजुर हजुर।
तर फेरि मैले नबुझेको कुरो फेरि त्यही प्लास्टिकको विरोध चाहिँ फेरि त्यही विकसित मुलुकबाट चाहिँ एउटा विभिन्न नाराको रूपमा चाहिँ फेरि अविकसित मुलुकमा आएर ठोकिन्छ।
हजुर हजुर।
मलाई चाहिँ लागेको कुरा के हो भने हो, प्लास्टिक वातावरणको लागि हानिकारक छ, तर प्लास्टिकको पनि क्वालिटीमा भर पर्छ कि।
हजुर।
यहाँ हामीले प्रयोग गर्ने प्लास्टिक आगो या अलिकति रापको छेउमा लानुहोस्, सबै मतलब त्यो पग्लेला जस्तो हुँदै जान्छ होइन। तर म दुबईमा बस्दाखेरि मैले अनुभव गरेको कुरा त्यो उम्लिरहेको दाल भात त्यो हाल्दाखेरि पनि त्यो प्लास्टिकमा कुनै असर नगर्ने खालको क्वालिटी पनि हुँदो रहेछ।
हजुर।
र प्रायः गरी तपाईँ दुबईमा जानुहोस्,
हजुर
हजुर।
त्यो लगभग 95% त्यो ऊ चाहिँ प्लास्टिकै प्रयोग हुन्छ क्या हरेक कुराहरूमा, खानेकुरा बोक्नेदेखि ओसार पसार सप्लाई हरेक कुरामा। त मैले जोड दिन चाहेको कुरा होइन,
हजुर, यस्तो छ छवि, त्यो चाहिँ अब पोलिमरमा फरक पर्छ, कुन तरिकाको पोलिमर प्रयोग गरिएको छ र त्यसको अब कार्बन डेटिङ पनि हेरिन्छ, सबै थोक हेरिन्छ होइन। अनि त्यो अनुसार अब नेपालमा पनि प्रयोग नहुने त होइन, हुन्छ, तर कस्तो भने चाहिँ विदेशमा पनि जब हामी प्लास्टिक ब्याग्सहरू युज गर्छौँ नि, त्यसमा युज हुने पोलिमर्सहरू चाहिँ अलिकति सस्तो क्वालिटीको हुन्छ र डिग्रेडेबल हुन चाहिँ नसक्ने क्वालिटीको हुन्छ क्या, बुझ्नुभयो? अनि रिसाइकल गर्न पनि अलिकति गाह्रो।
मैले के भन्न खोजेँ भने नि, प्लास्टिक रहित समाज यो दुनियाँ असम्भव देख्छु क्या मैले, नारा मात्रै लाएर हुँदैन होइन।
हजुर।
तर के छ भने प्लास्टिकको पनि त्यो क्वालिटीमा भिन्न भिन्न, जस्तो माटोमा मिसिने खालको क्वालिटी पनि हुन्छ नि, त्यो खालको प्लास्टिकको प्रयोगमा हामीले किन फोकस गर्दैनौँ? यहाँ त के छ भने प्लास्टिक निषेध भनेर कुरा उठ्छ, अनि त्यहाँबाट केही छापा मारिन्छ, यो गतेबाट बन्द भन्छ, हत्ता नपत्ता सरकारले पूर्व तयारी केही हुँदैन।
हजुर।
हाम्रो बानी चाहिँ के हुन्छ भने काम गर्दा गर्दै बाटोमा साइकलसँग या बाटोमा कुनै सस्तो सामान भेटियो, तरकारी भेटियो, फलफुल भेटियो या कुनै अन्य कुराहरू उपयोगी सामग्रीहरू चटक्कै प्लास्टिकको झोलामा कि हातमा झुन्डाउँदै कि त मोटरसाइकल छ भने लेगारमा झुन्डाएर अनि लिएर आउने, झोला बोकेर हिँड्ने चलन प्रायः कसैको पनि थिएन।
हजुर।
एक समय कस्तो थियो भने प्लास्टिक ब्यान्ड भनेर केही मान्छेहरूको प्लास्टिकहरू जफत पनि गरियो। त्यसपछि अब बन्द भनेर झोला बोकेर हिँड्न थालेको मान्छेहरू बिस्तारै त्यो अवधिबाट के भने प्लास्टिकको त्यो झोला लगायतको सामग्रीहरू महँगो भयो, ब्ल्याकमा बिक्न थाल्यो।
हजुर।
त्यस पछाडि अहिले फेरि छताछुल। मैले के भन्नु, मलाई यो मैले नबुझेको कुरा के भने नेपालमा रहेको जति प्लास्टिक जन्य पदार्थहरू छन् यसलाई बेला बेलामा यो ब्रोइलर कुखुरा बर्ड फ्लू घुसाएर सुवा पारेर जस्तै त्यसलाई सुवा पार्दैन, फेरि नयाँ प्लास्टिक जन्य सामग्री आयात गर्ने, किनभने यहाँ त उत्पादन हुँदैन। यो पनि एउटा कमर्सियल हिसाबले कतै बाह्य शक्तिको खेल जस्तो लाग्छ कि मलाई।
अब यहाँ सुन्नुहोस् छविजी, यस्तो पनि छ, यहाँ हेर्नुहोस्, म तपाईँलाई इक्जाम्पल दिन्छु है।
यहाँको व्यवसायलाई फसाइदिने।
जब भुइँचालोभन्दा अगाडि अर्थक्वेक छ नि, जुन चाहिँ हाम्रो 2015को अर्थक्वेक, 2015को अर्थक्वेकभन्दा अगाडि काठमाडौँ र विभिन्न अरू सिटिजहरू चाहिँ काठमाडौँ एकदम एक्टिभ थियो। त्यो टाइममा चाहिँ प्लास्टिक रिडक्सन क्याम्पेनले गर्दाखेरि निकै नै एक्टिभ थियो। त्यो भएको कारणले गर्दाखेरि यदि इक्जाम्पल्सहरू हेर्नुहुन्छ भने पाटनको उद्योग क्षेत्र छ नि, त्यहाँबाट कतिपय प्लास्टिक्सहरू बन्न ब्यान्ड भयो त्यो समयमा, र लगातार एक वर्षसम्ममा धेरै रिडक्सन भइसकेको थियो अर्थक्वेकभन्दा अगाडि। यो क्याम्पेन एकदम एक्टिभली गइरहेको थियो अर्थक्वेकभन्दा अगाडि। अर्थक्वेक हुनासाथ लट अफ थिङ्स चेन्ज, धेरै कुरा कोल्याप्स्ड भयो होइन, धेरै पछि सामानहरू आउँदाखेरि चाहिँ प्लास्टिक प्याकेजिङमै फेरि धेरै भित्रिन थाल्यो क्या। अनि त्यसपछि यो क्याम्पेन फेरि एक्टिभली हुन छाड्यो र अहिले पनि अब चाहिँ फेरि आएर चाहिँ गभर्मेन्टले फेरि फेरि एक्टिभली लाँदैछन् क्या।
त एउटा कुरा नि, जस्तो
फेरि अहिले चाहिँ हामीले के छ भने प्लास्टिकको अल्टरनेटिभ
केजरीवाल सर, मैले एकछिन म तपाईँको कुरामा म के थप्न चाहन्छु भने राज्यले एउटा नीति बनाइसकेपछि यो वातावरण दिवसमा नारा मात्रै लगाएर हुन्न भन्छु क्या म।
हो
हजुर हजुर।
मेरो विमति यही हो।
हो।
मेरो विमति के हो भने यदि गर्न सकिन्छ एक्टिभली त्यो लागू हुनै पर्यो। मापासेमा अहिले पनि तपाईँ समातिनु भने तपाईँ कारबाहीमा पर्नुहुन्छ, चाहे तपाईँ जतिसुकै ठुलो सेलिब्रेटी हुनुहोस्। भन्न खोजेको कुरा के भने राज्यले भुइँचालो आयो त्यस पछाडि स्वा, अब अर्कोचोटि हावाहुरी आउला अनि फेरि स्वा, त्यो होइन, त्यस्तो कमजोर हुन्छ संयन्त्र राज्यको।
हजुर।
त मैले के भन्न
होइन छविजी, यस्तो पनि हो।
हो त त्यही भनिरहेको थिएँ, यहाँले अल्टरनेटिभ भइरहेको छैन भनेर भन्नुभयो।
खोजेँ भने प्लास्टिक जन्ने अब कन्क्लुजनमा जाउँ।
हजुर।
मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएँ, यदि यहाँलाई इक्जाम्पल चाहिन्थ्यो थाहा थिएन भने चाहिँ मैले दिएँ हो तपाईँलाई।
होइन, मैले पनि तपाईँलाई त्यही, मैले पनि त्यसैमा इक्जाम्पल थपिदिएको।
हजुर हजुर।
त मैले अन्तिममा म
हजुर, सो छविजी, हामीले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि, सुन्नुहोस् न, लाइक अब के अरे हामीलाई थाहा छ हामीले के गर्दैछौँ हुन्छ नि, हामीलाई चाहिँ केले इफेक्ट परिरहेको छ भनेर हामीलाई थाहा छ भने होइन, सरकारलाई मात्रै मुख ताकेर त भएन नि त। हामीले हाम्रै तर्फबाट जे जे काम गर्न सक्छौँ हुन्छ नि, अब प्लास्टिकले चाहिँ यस्तो यस्तो ह्याम्पर भइरहेछ है हाम्रो लाइफमा भनेर हामीले थाहा पाइसकेपछि एउटा हामीले पनि त स्टेप लिनु पर्यो नि त।
त्यो तपाईँको कुरा ठिक छ, तर मैले यहाँ के जोड दिन चाहेको भने सबै कुरा तपाईँ हाम्रो हातमा हुन्न।
हजुर हजुर।
बजारमा आउने सामग्रीको क्वालिटी मेन्टेन गर्ने चाहिँ सरकारको निकाय छ के, तलब भत्ता दिएर पालेर राखेको छ।
हजुर हजुर।
अब त दसैँको लागि खसी बोका त होइन नि तिनीहरू त काम गर्नुपर्छ। मैले यही कुरामा बल गर्छु, राज्यका निकायहरू निकममा भएर बस्नु भएन।
हजुर हजुर।
जस्तो प्लास्टिकको कस्तो खालको क्वालिटी उत्पादन गरेर दिने नदिने, फ्याक्ट्री त चालु छ नि त होइन।
हजुर हजुर,
या इन्डियाबाट आयात भएर आउँछ, चाइनाबाट आयात भएर आउँछ, बोर्डरमा त तपाईँलाई क्वालिटी चेक गर्नु पर्यो नि।
हजुर।
मैले भन्न खोजेको
के छ छविजी, अब हामी बनाएर अरू देशमा बेचौँला, अब हुन्छ नि हाम्रो देशमा बेसी भयो। सो the alternative is हामी बनाएर हामी अरू देशलाई बेचिदिने, भारत चाइना कहाँ कहाँ चाहिन्छ सबतिर बेचिदिने। अब सो
तर क्वालिटीलाई मेन्टेन गराउने काम चाहिँ राज्यको निकायको र
क्वालिटी र अल्टरनेटिभ सबैभन्दा ठुलो कुरा क्वालिटी भन्दा पनि प्लास्टिकको प्रयोग कम गरौँ र यसको साटो चाहिँ अल्टरनेटिभ हुन्छ नि।
हजुर।
सो अहिलेको अब युथहरूले पनि विभिन्न तरिकाको इन्भेन्सन्सहरू गरिरहेछन् होइन, अब टु अल्टरनेट प्लास्टिक, सो त्यो अनुसार निस्कि पनि रहेछ र कुन तरिकाको पोलिमर प्रयोग बेसी गर्ने।
तर एउटा कुरा म एउटा ठोकुवा दिन्छु, जति प्लास्टिकको विरोध हुन्छ त्यति प्लास्टिकको उपभोग बढेको मैले पाएको छु।
हजुर।
अर्को कुरा जति तपाईँ याद गर्नुहोस् न, मदिराको चुरोटको क्यान्सर हुन्छ, जति त्यसको मूल्य बढ्छ झन् त्यसको बिक्री बढेको मैले बजारमा अनुभव गर्छु। म बजारमा काम गर्दै होइन। भन्न खोजेको कुरा के भने एक प्रकारले त्यसको विज्ञापन भइरहेको त छैन भन्ने पनि लाग्छ मलाई।
हजुर हजुर,
हजुर।
तर त्यसैले गर्दा
ल एउटा काम के गरिदिनुहोस् भने तपाईँ प्लास्टिकको प्रयोग गर्न छोडिदिनुहोस्, एकजनाबाट सुरु त भयो, म पनि सक्दो कम प्रयोग गर्छु, उसले पनि कम गर्छ, सुस्ताले पनि कम गर्छ।
सक्दो होइन, मलाई पुरै छोड भन्ने आफू चाहिँ सक्दो भन्ने यो कुरा हो। यहीँ छ समस्या। तपाईँ हामी
हो, अब यसमा तपाईँ मान्न चाहनुहुन्न, अझै पनि ल गर्दिनँ भनेर बस्नुहुन्छ भने त्यो तपाईँको इच्छा हो। अब हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने, छविजी सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, हामीले के भनिरहेछौँ भने प्लास्टिकको कम प्रयोग गरौँ, अल्टरनेटिभ के के छ, सल्युसन के छ, त्यहाँतर्फ जाउँ भनेर भनिरहेको छौँ होइन।
होइन, त्यो त छ, त्यो त आफ्नो आफ्नो इच्छा
अझै पनि if you keep on complaining, यो निकाले यो गर्ने, यसले यो गर्ने, यसले यो, एटलिस्ट उनीहरूले नगर्ने ठाउँमा त छ नि त।
हो, त्यो कुरा त ठिक हो। त्यो त सिलेबस एउटा कुरा नि, एउटा कुरा के हुन्छ भने नि, सुन्नु न, तपाईँले चाहेकै आन्सर मैले दिनुपर्छ भन्ने मेरो बाध्यता हुँदैन, एक होइन।
तर हामी गर्ने कि नगर्ने छविजी?
अर्को कुरा के हुन्छ भने मैले मेरो भ्यू राख्ने हो, मैले फोन गरेर कुरा गर्दाखेरि त्यो तपाईँलाई चित्त नबुझ्न सक्छ, तपाईँको कुरा मलाई चित्त नबुझ्न पाउँछ। तपाईँले के भन्न खोजे भने यदि प्लास्टिक निषेधै गर्ने सकिँदैन भने त्यसको विकल्पमा जानुपर्छ
हजुर, अब छविजी यस्तै कुरा गर्नुहुन्छ नि, मेरो पहिलो प्रश्न के थियो र तपाईँले जवाब के दिनुभयो?
होइन। त्यो त त्यही हो।
मैले तपाईँलाई के प्रश्न सोधेको थिएँ भने तपाईँले तपाईँको डेली लाइफमा प्लास्टिक कति चलाउनुहुन्छ?
तपाईँको अन्तिममा एउटा कुरा जहिले पनि तपाईँको र मेरो कुराकानी हुन्छ नि, अन्तिममा तपाईँलाई मेरो कुरा चित्त बुझ्दैन, तपाईँले खिसी टिउरी गर्नुहुन्छ त मलाई थाहा छ। त्यसलाई तपाईँले पनि अरूलाई सोध्नु होला, तपाईँको सहकर्मीलाई पनि। मैले के भन्न खोजेँ भने विषय त विभिन्न हुन्छ, तर कुरो मैले प्लास्टिकभन्दा बाहिर त गरेको छैन।
अब प्लास्टिकको पनि त हामी कसरी प्लास्टिक कुराकानी गर्ने भन्ने कुरा हो नि त छविजी।
वातावरणकै कुरा गरिरहेछ, वातावरणकै कुरा गरिरहेछ, राज्यको निकाय छ। मैले के बल दिन चाहेको भने तपाईँको नेसनल मिडिया इन्टरनेसनलसम्म जान्छ, सरकारका विभिन्न निकायले पनि हेर्छन्, त्यहाँसम्म म डाइरेक्ट पुगेर कुरा राख्न सक्दिनँ, मेरो सामर्थ्य छैन।
हो, सक्नुहुन्न। हजुर
त यसको माध्यमबाट मैले के भने राज्य अलिकति जिम्मेवार भइदियो भने हामीलाई दण्ड लाओस् न, हामी ठेगानमा आइहाल्छौँ नि।
हजुर हजुर, हामीले
हजुर।
हो हो
तपाईँले भनेको कुरा गलत भनेर भनेको छैनौँ कि हामीले के भन्यो भने हो राज्यले हेर्नुपर्छ, अब सरकारले हेर्नुपर्छ कति एक्टिभली क्याम्पेन्सहरू गइरहेछन्, त्यसमा सरकार एक्टिभ हुनुपर्छ। यो हुनासाथ क्याम्पेन राम्रोसित अगाडि सर्छ।
मेरो दायित्व मसँग छ
तपाईँले भन्नुभएको कुरा 100% ठिक हो, तर हामीले के भन्न खोजेको भए यसमा चाहिँ कहिलेकाहीँ के गरिदिन्छौँ भने हामी जनताले केही दिनलाई फलो गर्छौँ होइन, अनि फलो गरिसकेपछि केही दिनबाट फलो गर्न छाडिदिन्छौँ हामीले।
हो।
सो त्यहाँनिर हाम्रो पनि त गल्ती छ नि त।
नपाउन्जेल यसो नपाउन्जेल प्लास्टिक बोकिएन, मैले पनि झोला बोकेर हिँडेँ, फेरि
यस।
हजुर
बजारमा सजिलै पायो, जसले पनि बोकेर हिँडेपछि मेरो बानी बिग्रियो। अब हाम्रो आदतै त्यस्तै छ भनेको नेपालीको।
हो, त्यसो भए यस्तो छ, दुईटा कुरा छ यसमा होइन। कि त के अरे सरकारले एकदमै के अरे कडा कडा एकदमै के अरे स्ट्रिक्ट रुल बनाउनु पर्यो, प्लास्टिकै ब्यान गर्ने गरिकन अब युजै गर्नु हुँदैन भनेर होइन।
स्ट्रिक्टली ब्यान गर्नुपर्छ, बनाउनु पर्छ, बनाउनु हो।
कि त हुन्छ नि अब सरकारै हाम्रो त्यस्तो छ भने हुन्छ नि अब सरकारले केही पनि गरेकै छैन भनेर हामी पनि त हातमा हात हालेर त बस्नु भएन, हामीले पनि त केही स्टेप लिनु पर्यो।
होइन, समस्या हामीमा छ, ममा छ, म त्यो कुरा त म मानिरहेको छु।
यस।
हजुर,
तर हाम्रो कि बानी नै कस्तो भने लातले हान्नुपर्ने बानी छ कि बातले काम गर्दैन क्या हामीमा। त
ओके,
हजुर,
मैले म त्यसभित्र म पनि पर्छु।
आजदेखि हामी सबैजना लात हान्छौँ छविजी, अबदेखि आजदेखि हामी सबैजना लात हान्छौँ, प्लास्टिक चलाउने होइन भनेर है त।
लाटले।
ठिक छ हौ।
ल छविजी अहिलेलाई छुट्टिन्छौँ पनि because we've got lot of things to talk about होइन। सो यहाँलाई पनि समय दियौँ, यहाँले आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। And at the same time we do need to share lot of stories, त्यो भएको कारणले गर्दा अलिकति समय नपुग्ला, सो अहिलेलाई छुट्टिन्छौँ। Bye.
उहाँ छुटिसक्नु भएको छ जस्तो छ।
Okay, so there are so many के अरे अब भनौँ न थिङ्स होइन, अब we been complaining each and every day, यस्तो भएन, उस्तो भएन, यस्तो भएन, यस्तो भएन भनेर हुन्छ नि। अब जहाँ गएर पनि अब टुङ्गिने कुराहरू भनेको के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ एकदमै राम्रो के अरे स्टेप लिएन या त गभर्मेन्टले चाहिँ एउटा स्ट्रिक्ट रुल बनाएन भनेर चाहिँ हामीले कुराकानी गरिरहेछौँ होइन। जहिले पनि जुन चाहिँ कुरा आओस् होइन गभर्मेन्टको कुरा निस्किन्छ नै होइन, तर पनि कस्तो हुन्छ भन्दाखेरि गभर्मेन्टको मात्र आँखा I mean हुन्छ नि मुख ताकेर भएन, हामीले पनि त केही स्टेप लिनु पर्यो। सो के अरे small steps does matter होइन। त्यही भएर फर्स्टमा हामी नै के अरे एउटा रुलमा लागौँ न त होइन, त्यही मात्रै हाम्रो के अरे आशा हो र हामीले त्यही मात्रै गर्न खोजिरहेका हौँ।
Yes.
So I like commercial break. After the commercial break, we're going to come back and we're going to show you a lot of stuff about the environment pollution. At the same time, Tuesdays are for tech. So tech answer related, there's also a waste related to tech. जुन चाहिँ हामी कहिले काहीँ सोच्दैनौँ, त्यसको बारेमा पनि we'll talk about it. So अहिलेको लागि commercial break.
And welcome back again र we are still live र तपाईँहरू सबैजनाले चाहिँ अघि पनि हेर्नुभएको थियो होला, we are talking about environment day र हामीले चाहिँ कतिको चाहिँ प्लास्टिकहरू युज गरिरहेछौँ र त्यो प्लास्टिकले गर्दाखेरि या त हुन्छ नि हाम्रो डिफरेस्टेसनले गर्दाखेरि चाहिँ कतिको चाहिँ हामीलाई ह्याम्पर भइरहेको छ भनेर हामी कुराहरू गरिरहेका थियौँ। र त्यही फ्याक्टमा चाहिँ अर्को एउटा के फ्याक्ट छ भन्दाखेरि चाहिँ न्युयोर्क टाइम्सले चाहिँ भनौँ न होइन के अरे
Thousand
75,000 trees चाहिँ के अरे कट डाउन गर्छ अरे कि just to
yearly, annually.
It's a daily base, daily जति उनीहरूको daily पब्लिकेसनको कुरा हुन्छ नि,
daily, we are talking about daily.
Wow.
So त्यो त्यति पेपर चाहिँ अब हामीले चाहिँ रिसाइकल गर्ने हो 75,000 रुख चाहिँ हामीले सेभ गर्न सक्छौँ अरे होइन। अब अमेरिकाकै कुरामा अब कुरा थपौँ होइन, किनभने चाहिँ इट्स अब भन्नुपर्दा चाहिँ जहाँ जे कुरा गर्दा पनि अमेरिकाकै कुरा निस्किन्छ होइन। सो अब अमेरिकन कम्पनीजहरूले चाहिँ होइन आफूले उनीहरूले युज गर्ने पेपर जति चाहिँ पेपर उहाँहरूले युज गर्छ त्यसले चाहिँ हाम्रो पृथ्वीलाई चाहिँ 3 चोटि चाहिँ ऱ्याप गर्न मिल्छ अरे कि। सो अब हामीले या सो
तिनचोटि ऱ्याप।
You can imagine just one country coming using so much paper.
अब या
नेपालको त कुरै छाडिदियो, हामीले खालि मुलुकको एउटा देशको मात्र कुराकानी गरेका छौँ। 200 कतिवटा देशमध्ये त एउटा देशको मात्र, जुन देशले त्यति धेरै प्रडक्टहरू कागजको प्रयोग गर्छ भने, जुन चाहिँ वार्षिक हेर्ने हो भने वार्षिक हेर्दाखेरि त्यसले हाम्रो पृथ्वी 3 चोटि घुम्न भ्याउँछ अरे भनिसकेपछि just imagine the number of trees we cutting down annually र इयरली, त्यसको हिसाबमा कतिको बिरुवा रोपिरहेछौँ भन्ने कुरा पनि एउटा ठुलो प्रश्न आउँछ।
त्यही भने yes
यदि यहाँलाई इच्छा छ भने जानुहोस्, कुनै ठाउँ छ जहाँनिर वृक्षारोपण गर्न मिल्छ भने त्यो ठाउँमा गएर रुख रोप्नुहोस्। I have seen lot of people इन्भाइरोमेन्टमा लागेका वा हुन्छ नि अरू people at times what they do is like कसैको बर्थडे छ or it's something very valuable day in your life. अब कतिजनाले चाहिँ के गर्छन् भने अब I've seen lot of people है, it has start changing.
Yes.
पहिला पहिला अब चाहिँ कतिजनाले चाहिँ अब आश्रमहरूतिर गएर they used to donate this and that, but now people also looking for future र त्यही पैसा चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने रुख रोप्न लाउनुहुन्छ कि, because yeah definitely केही केही पैसा त खर्च हुन्छ नि, बिरुवा किन्नु पऱ्यो, त्यो अनुसार रोप्नु पऱ्यो, someone has take care of it as well. So I think it's a good initiative taken by people. जहाँ जहाँ हुन्छ रुख रोपिरहनु भएको छ, तै पनि मिल्छ भने keep trees around you at a house or anywhere हुन्छ नि।
Yes.
र अब यो रुख रोप्ने अल्टरनेटिभ चाहिँ I think we can use technologies with it as well क्या अहिलेको दिनमा चाहिँ।
यस, पक्कै पनि। र अब टेक्नोलोजी यति साह्रो के अरे एडभान्स भइसकेको छ कि हुन्छ नि, हामीले चाहिँ वृक्षारोपण गर्नको लागि चाहिँ we can use drone. See, that's really cool होइन। र अब
तिमीलाई पनि उडाउँछ होला ड्रोनले त,
मलाई पनि उडाउँछ र हामी सबैजनालाई उडाउन सक्छ। र के अरे पहिला सुरु चाहिँ प्लान्टलाई नै उडाउँछ र उडाउँदै उडाउँदै चाहिँ के अरे वृक्षारोपण गर्छ क्या।
रोप्छ।
होइन हुन्छ नि। नो I'm saying यस्तो हो नि त, हामीलाई जेट चाहिन्छ नि त, त्यो जेटहरू पछाडि जेट इन्जिन स्विङ उड्नलाई होइन। So some people have start creating it होइन। सो हामीलाई त त्यो अलिकति भारी वेट भएको चाहिन्छ कि त्यो वेट उचाल्नलाई।
हामीलाई सुपर जेट चाहिन्छ होला।
तिमीलाई त ड्रोनले हुन्छ क्या।
आज म एउटा रुख निकाल्दैछु डिफरेस्टेसन गरेर, म भोलि चाहिँ अब त्यसको सट्टामा चाहिँ 10वटा के अरे प्लान्ट गएर चाहिँ म रोप्छु, तर त्योभन्दा अगाडि चाहिँ एउटा रुख यसको टाउकोमा फोडिदिन्छु।
Anyways guys, so what we are talking about is जुन चाहिँ हामीले ड्रोनको कुराकानी गऱ्यौँ, टेक्नोलोजीको कुराकानी गऱ्यौँ र how can technology be used to change the nature, पुरै चेन्ज चाहिँ नभनौँ बट टु एनहान्स नेचर भनौँ, जुन चाहिँ हामीले क्षति गरेका छौँ त्यो क्षतिलाई चाहिँ अलिकति ओभरकम गर्नलाई कसरी गर्न सकिन्छ र छिटोभन्दा छिटो चाहिँ कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ टेक्नोलोजीको कुरा चाहिँ there is a fine example for it. So let's have a look at it and you'll know what we are talking about.
On this road right here. That's how we see us able to address a large forestry unit, both for spraying as well as planting in the future.
It's a high-powered paintball gun, essentially. It's pressure, air pressure pneumatics, firing a tree seed capsule into the ground. Right now, forestry companies, they spend millions recruiting the labor to go out there and plant trees. Good tree planter can replant somewhere between 800 trees a day, which is about 2 acres. One person with 15 drones can do the equivalent of 360 manual labor hours.
Wow.
वा
Look at the number that you can plant a tree एक दिनमा होइन।
use
सो एकजना ह्युमन पावर लाउनु र त्यही अनुसार अब ड्रोन युज गरेर गर्दाखेरि चाहिँ you can see the changes अनि कतिको इफेक्टफुल हुन्छ भन्ने कुरा पनि।
यस।
यस, एक दिनमा 800वटा
एउटा मान्छेले एक दिनमा 800वटा रोप्न सक्छ भने using the 15 drones at a time you can cover like कति acres of land, you can plant like अब 16,000 होइन।
कति।
त्यही त यो भिडियोबाट
यस, ड्रोनलाई चाहिँ हामीले भिडियोमा मात्रै युज गर्दाखेरि चाहिँ हुन्छ नि अब कति अब टाढा टाढा खिच्थ्यो होला, तर हाम्रो चाहिँ जुन चाहिँ डाँडामा चाहिँ एकदम धेरै डिफरेस्टेसन भएर चाहिँ के अरे ल्यान्डस्लाइडिङहरू भइरहेको छ होइन, त्यो ठाउँमा चाहिँ गएर हामीले ड्रोनले प्लान्ट गर्नु सक्यो भने चाहिँ it's gonna be really awesome होइन त?
खिच्छ। त्यही त यो भिडियोबाट अब हामीले एउटा अब के पनि फ्याक्ट हामीले बुझ्न सक्छौँ भनेपछि टेक्नोलोजी भनेको मान्छेको it's not always about हुन्छ लग्जरी होइन त्यो कुरा, बट it's also after हुन्छ नि सेभिङ the environment पनि। हामीले चाहिँ अब जस्तो उहाँहरू जो एउटा ग्रुप छ, एउटा कम्पनी छ, उहाँहरू त्यो आफ्टर हुन्छ नि सेभिङ the environment, अब त्यो ठुल्ठुलो प्लटहरूमा चाहिँ they are using the drones for the हुन्छ नि त्यो सिडलिङहरूलाई प्लान गर्न रुखहरूको। सो त्यही भएर we can also हुन्छ नि त्यसबाट एउटा इनिसिएसन जस्तो पनि लिन सक्छौँ कि हामीले आफ्नो साइडबाट पनि केही गर्न सक्छौँ टु सेभ the environment, न कि अब अरूलाई अरूकै मुख हेरेर।
अनि अर्को कुरा, जसले ड्रोन किन्नु भएको छ भर्खर आफै गएर मेरो ड्रोनले रोप्छ भनेर चाहिँ नसोच्नुहोस्।
त्यही भएर
You need a very special drone for this, not the ones that you have in home हुन्छ नि। अब यो सानोतिनो डिजेआई स्पार्क अरू अरूहरू चलाएर चाहिँ हुँदैन होइन। What you need to do is you need to have a specially made drone.
yes
अनि होइन, सुन न, स्पेसली मेड ड्रोन्सहरू हो।
त्यो पनि गर्नु मिल्छ।
Yeah, Nepali are creative, man. The Nepali youths are so much creative into the science. I think engineering क्याम्पसका केटाहरूलाई भन्यो भने चटर केटाकेटीहरू दुवैजना मिलेर बनाइदिइहाल्छन्। अहिलेका युवाहरू यस्तो बवाल छन् कि नेपाली युवाहरू कुरै छाड्दैनन् होइन। So yeah guys, if you can make and if you can do that, do it.
Yes.
अलिकति फन्ड मात्र अलिकति एलोकेट गर्न गाह्रो हुन्छ, फन्ड कहाँबाट ल्याउने भनेर। बट you definitely C टेक्नोलोजीको use using the drone, and it's an amazing initiative by this company. So I hope आउने दिनमा अझै गर्छन्। And talking about the pollution, हाम्रो नेपालको कन्टेक्समा आइपुगिहाल्यौँ हामी घुमिफिरी होइन। अब नेपालमा चाहिँ मेडिकल पर्पजको लागि ड्रोन चलाउने भनिएको छ भने अफरेस्टेसनको लागि पनि चलाओस् होइन त।
यस, चलाओस् र के अरे नियर फ्युचरमा चाहिँ जुन चाहिँ टेक्नोलोजीहरूले गर्दाखेरि चाहिँ यहाँसम्म पुग्यौँ हामीले होइन, अब नयाँ नयाँ टेक्नोलोजिजहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट पनि एकदमै सेफ होस् र हामी पनि सेफ होस् भन्ने कुरा चाहिँ हामीले पनि के अरे अब आशा गरेका छौँ।
Yes, we're hopeful.
र अब talking about the pollution in Nepal होइन,
काठमाडौँ अझै
सबैभन्दा फर्स्टमा त काठमाडौँ नै आउँछ होला यार।
या तर I'm so happy आज बिहान यस्तो जोडले पानी पऱ्यो नि काठमाडौँमा होइन।
Yes.
त्यो भएको कारणले गर्दाखेरि the weather today is so good, यति सफा स्वच्छ छ। Because हामी यहाँनिर माथिबाट आज हेऱ्यौँ नि, it was so clear, डाँडा साँडा सबै देखिएको थियो।
Yes.
प्लेनलाई ल्यान्ड गर्न पनि आज अलिकति सजिलो भएको थियो होला होइन।
आज मेबी अब आज वर्ल्ड इन्भाइरोमेन्ट डे हो भनेर पनि पानी पऱ्यो होला, अलि यो सिटीलाई सफा राखिदिउँ भने, किन भनेपछि काठमाडौँ चाहिँ टप 10 मोस्ट पल्युटेड सिटिजमध्ये एउटा पर्छ होइन। सो त्यही भएर भगवान्ले चाहिँ अब चाहिँ अति भयो, आजको दिन अलिक सफा राखिदिन्छु भनेर होइन। बट the reason अहिले काठमाडौँ किन यति पल्युटेड भइरहेको छ, अब फ्याक्ट्रिजहरूको अब त छँदैछ होइन कन्ट्रिब्युसन, तर अहिले चाहिँ जुन हाम्रो कन्स्ट्रक्सनहरू बेसी भइरहेछ, रोड्स एन्ड एभ्रिथिङ, त्यो पोल्युसनले गर्दा चाहिँ काठमाडौँ चाहिँ मोस्ट पल्युटेड टप 10 सिटिजहरूमा चाहिँ पर्न सफल भएको छ अरे कि अहिले चाहिँ।
सफल भएको छ।
अब त्यही भन्नु पऱ्यो। अब नेपाल आजभोलि कस्तो भनेपछि अलिक नेगेटिभ नेगेटिभ कुराको चाहिँ टप 10मा परिरहेछ कि, सो त्यही भएर सफल भएको छ।
ड्रोन कसले सफल अहिले त अझै हिसाब गर्ने हो भने त सायद अहिले जुन तरिकाले अझै बिग्रिएको छ नि, I think जति डिग्रेड भएको छ नि हाम्रो environment, because the breathing air is so toxic
yes.
यस,
अहिलेको दिनमा आएर। एन्ड त्यो भएको कारणले गर्दा it must be under 5 होला र अहिले त छन् होइन, टप 5मै आउँदैन बेर आउँछ।
टप 5मा आयो नि त। Wow, top 5।
So yeah, the main reason is this. Yeah, we can always say अब एउटा सहर पल्युटेड भएर चाहिँ the main problem when it comes to list is comes to the breathing air. Jab breathing एयरमा चाहिँ पल्युटेन्टहरू बेसी हुन्छ तब चाहिँ अझै नै बेसी हार्मफुल हुन्छ। हो, कहिलेकाहीँ खालि अब ल्यान्ड पल्युसन मात्र भइरहेको हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा साउन्ड पल्युसन बेसी हुन्छ, सहर अनुसार फरक फरक हुन्छ।
Yes.
तर काठमाडौँमा के के भइदियो भने ब्रिदिङ यो ल्यान्ड सबैमा प्रब्लम भइदियो क्या। And one of the major factor that I can blame is जुन चाहिँ डेभलपमेन्ट काम भइरहेछ हाम्रो देशमा एकदम सुस्त गतिमा भएको कारणले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पल्युसनमा चाहिँ ठुलो हात परेको छ। ल we can talk about मेलम्चीको पानी आउन यत्रो वर्ष लाग्यो यार, रोड पिच गरेर चाहिँ फेरि खन्दैछ, फेरि पिच गरेर चाहिँ फेरि खन्दैछ यार।
तर के अरे what I think is हुन्छ नि, अब जस्तै के अरे अब जेठ अब वैशाखतिर त त्यति साह्रो पानी पनि पर्दैन थियो, तर अहिले चाहिँ अब धेरै पानी पर्ने सिजन आइसकेपछि चाहिँ गभर्मेन्टले पनि यो कुरा चाहिँ के सोच्नु पर्ने थियो भन्दाखेरि चाहिँ जुन चाहिँ ठाउँमा चाहिँ पिच गरेर त्यो के अरे हुन्छ नि खाल्टाङ खुल्टिङ बनाएको छ या त त्यहाँबाट एकदमै धुलोहरू निस्किरहेको छ भनेर भनिसकेपछि त्यो देखिसकेपछि चाहिँ अहिले पानी पर्ने सिजन आइसक्यो भनेपछि चाहिँ त्यो सबै पिच त गर्नुपर्ने चाहिँ त्यति त हुन्छ नि अलिकति माइन्डमा राख्नुपर्ने थियो जस्तो लाग्छ।
It's just that कि अलिकति फास्ट पेसमा काम गरिदिएको भए त्यो एउटा काममा म्यान पावर अलिकति धेरै चलाएर हुन्छ नि एलोकेट गरेर।
Yes.
अब हो, अब विभिन्न ठाउँमा चाहिँ विभिन्न टेन्डर्सहरू छन्, एक एउटा टेन्डर मात्र दिएर पनि भएन। यो रोड बनाउनुदेखि लिएर पानी बनाउनुदेखि सो एरिया एरिया छुट्याएर टेन्डर दिएको छ होइन। सो अब यो सबैतिर चाहिँ अब they should have seen हुन्छ नि, अलिकति मोनिटर गरेर चाहिँ काम छिटो गर्दा भए हुन्थ्यो।
Yes.
त्यसपछि फेरि सरकार चेन्ज हुन्छ, कहिले सरकार चेन्ज भएपछि फेरि मन्त्री चेन्ज हुन्छ, मन्त्री चेन्ज भएपछि काम गर्ने मान्छे चेन्ज हुन्छ, हुन्छ त्यो अनस्टेबल गभर्मेन्टको कारणले गर्दाखेरि पनि यसमा ठुलो धक्का परेको छ। Now since we have a stable government, we hoping all this things to get settle down very fast हुन्छ नि। यसले गर्दाखेरि चाहिँ हजारौँ मान्छे मरिसकेका छन् र हजारौँलाई रोगले पनि च्यापिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब I think at the end of the day we can blame the development.
Yes.
यसमा चाहिँ अहिलेसम्म केही कुरामा हामीले डेभलपमेन्टलाई ब्लेम गराएको थिएनौँ, तर पल्युसनको काममा चाहिँ we blaming the development thing that's what's happening in our city.
Yes. Yeah, definitely the laid back बानी चाहिँ अलि हटाउनु पर्यो होइन, छिटो छिटो समयमा।
सबैजना जो जसले चाहिँ के अरे यो के अरे काम गरिरहेको छ नि होइन, तिनीहरूमा चाहिँ जस्तै स्कुल्सहरूमा सिसी क्यामेरा राखिदिन्छ, अफिसहरूमा सिसी क्यामेरा राखिदिन्छ, त्यसै गरेर चाहिँ बडीमा सिसी क्यामेरा राखेर चाहिँ पठाइदिनु पर्ला जस्तो बिहान बिहान।
I think we should start with the slogan हुन्छ नि, mask free city in a year भनेर क्या। काठमाडौँमा हामी जहाँ गए पनि मास्क लाएर हिँड्छौँ नि त। So if we could see a mask free city in a year, I think that is gonna be a good
good.
Yes.
achievement for us हुन्छ नि। सो हामी सबैले यसलाई पुस पनि गरौँ। सायद हामी कहीँ निस्किन्छौँ भने बिना मास्क त्यति साह्रो निस्किँदैनौँ, मास्क चाहिन्छै चाहिन्छ हुन्छ नि, बाटोमा कतै हिँड्दैछौँ कहीँ जाँदैछौँ भने पनि, because it's so much polluted and we don't want get infected with that. So तस्विरहरू हेर न, गत वर्ष के तस्विरहरू हेर, look at that haze, look at that smoggy weather, man. काठमाडौँमा you can't even C अलिकति पर हेर न कति कतिको स्मगी छ। I think we should go to another picture as well, it gives us a clear context कस्तो छ भनेर। अर्को तस्विरतर्फ जाउँ।
Look at this. This is the early morning scenario यार। उठ्न साथ यस्तो धुवाँ धुलो हामी सास फेर्छौँ भने इमेजिन हाम्रो लङ्सलाई कति गाह्रो भएर होला यार।
त्यही भएर सृजल कहिले पनि बिहान उठ्दैन, त्यही भएर दिउँसो उठेर निस्किन्छ।
हो, म त त्यही हो, बरु बिहान सुत्छु र this is so sad to see यार।
That's the main reason.
Oh my God.
बिहान बिहान निस्किने बेला ए हुस्सु होला भनेर त होइन रहेछ कि धुलै धुलो कि।
यो त कस्तो भनेपछि कुनै अब हुन्छ नि टुरिस्ट बाहिरबाट आएर यो काठमाडौँको वेदर हुन्छ नि, यो विन्टर हो कि समर, it's like चाहिँ हेजी फगी छ भनेर कन्फ्युज नै हुन्छ होला कि यो सबै धुलोको त्यो लेयर देखेर।
अब बेजिङहरूकोतिर आयो भने चाहिँ त्यो कन्फ्युज हुँदैन होइन, बेजिङहरूको आउनु भयो भने त अलिक कम रहेछ because I think Beijing got so polluted.
हो, maybe Top वानमा चाहिँ हुन्छ नि, नम्बर वान चाहिँ बेजिङ होला कि त्यो मोस्ट पल्युटेड सिटिजमा चाहिँ।
And yeah guys, so बिस्तारै अल्टरनेटिभको कुराहरू पनि आएको थियो, जस्तै इन्धनहरूको कुराकानी आउँछ। अब काठमाडौँमा पनि अटोमोबिल्सहरूको एकदमै बेसी अमाउन्ट बढिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि the amount of carbon monoxide we produce in one day is very large हुन्छ, जुन चाहिँ एक्जस्टहरूबाट धुवा निस्किन्छ, it's very large.
Yes.
So अब विकसित मुलुकहरूमा अब कतिपय ठाउँमा के गर्छन् भने पब्लिक ट्रान्सपोर्टेसन चाहिँ अलिकति बेसी छ। सो त्यो भएको कारणले गर्दाखेरि people to prefer to use public vehicles र आफ्नो Private vehicle चाहिँ कम गरौँ।
Yes.
सरकारले के गर्छ भने अल्टरनेटिभ अड एन्ड इभन गरेर चाहिँ भेहिकल्सहरू कुदाउनु दिन्छन्। सो त्यो भइसकेपछि मास पनि कम भयो, धुवाँ पनि कम प्रड्युस हुन्छ। And I think over the years definitely automobiles are gonna come down and they gonna go into electrical vehicles होइन। सो इलेक्ट्रिकल भेहिकल्सहरूमा जान साथ चाहिँ पल्युसन अटोमेटिक कम हुन्छ हो, त्यो आउन अलिकति समय लाग्छ, but the thing is yes, definitely we heading for a good change. So I am always up for the electrical कार्सहरू।
र त्योभन्दा पनि अगाडि चाहिँ कस्तो भन्दाखेरि अब जस्तै अटोमोबिल्सहरूको कुराकानी गऱ्यौँ हामीले भर्खरै होइन, जस्तै पुरानो पुरानो 80-80सम्म चाहिँ ए ल के अरे अब भनौँ न हटाउने भनेर चाहिँ जुन चाहिँ के अरे इनिसिएट गर्नुभएको थियो होइन, त्यो चाहिँ फेरि अहिले स्टप भएको छ। सो why are you हुन्छ नि स्टपिङ the good thing हुन्छ नि, जुन चाहिँ इनिसिएट लिइसकेको छ होइन, अब जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ ए यति धेरै ह्याम्पर भइरहेको छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि चाहिँ त्यसलाई किन चाहिँ स्टप गर्ने भनेको क्या, र पुरानो भेहिकल्सहरूलाई
विरोध हुन्छ नि त, भोलिपल्ट बाटो बन्द हुन्छ, विरोध हुन्छ, के के हुन्छ हाम्रो देश थाहा छ नि तिमीलाई? अझ विदेश बसेको थियौ तिमी?
Whatever. So यस्तो यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ हो कि यस्तो यस्तो इनिसिएट लिएको के अरे कुराहरूलाई पनि हुन्छ नि लङ टर्मसँग लान नसक्ने के।
चाहिँ।
सो यही भन्दै अहिलेको लागि चाहिँ एउटा छोटो commercial break.
Okay,
After that we gonna be right back.
And yes, welcome back.
welcome.
And it's Tech Tuesday as I say, and we're talking about as a World Environment Day पनि रहेको छ। So we're talking about everything regarding environment and its safety पनि।
र at times we miss out with so many pollutions as well. हामीले एकदमै धेरै सबै कुराको पल्युसनको बारेमा कुराकानी गर्छौँ। We talk about land pollution, soil pollution, यताउति विभिन्न वेस्टहरूको कुराकानी गर्छौँ। तर हामी अहिले जुन चाहिँ टेक्नोलोजीको यति हामी प्रयोग गर्छौँ, तर टेक्नोलोजीबाट कतिको वेस्ट निस्किन्छ सायद त्यति धेरै मासले सोच्दैन क्या त्यसको बारेमा।
Yes.
अब होला सायद सर्टेन पिँढीले सोध्छन्, ए what's happening about certain जेनेरेसनले, so certain जेनेरेसनले चाहिँ सोध्छन् कि अब यस्तो यस्तो भइरहेछ भनेर। I think the young generations are more concerned about the electronic waste. I'm not saying अलिकति ओल्डर जेनेरेसन सोच्दै सोच्दैनन् भनेर होइन, तर जुन हिसाबले चाहिँ प्रयोग भएको छ जुन सामानको, त्यही अनुसार चाहिँ हामी बेसी सोच्छौँ। अब maybe yeah those generation use think about the pollution from the factories and all हुन्छ नि। सो अहिलेको टाइममा आएर चाहिँ इलेक्ट्रोनिक वेस्टहरू एकदम धेरै भएको छ। So if you wanna ask what is electronic waste, electronic waste भनेको चाहिँ जुन चाहिँ टेक्नोलोजीको हामी प्रयोग गर्छौँ र त्यसबाट चाहिँ वेस्ट धेरै निस्किन्छ, that is electronical waste. अब के के पर्छ भनेर सोध्नुहुन्छ भने तपाईँको घरमा पुरानो फ्रिज थियो पहिला, त्यो तपाईँले यतिकै कबाडमा फालिदिनु भयो, that also comes on electronic waste. तपाईँको पुरानो कम्प्युटर्सहरू, तपाईँको पुरानो अब भनौँ पहिलाको सिडिजहरू,
सिडिजहरू।
Yes.
Floppy डिस्कहरू र पहिला पहिलाको गेम्सहरू कति जलायो, कार्ट्रिजहरू कति फालिदियो, के गर्यो, पहिलाको त्यो डेकहरू सिडीहरू खोइ अहिले कहाँ छ त्यो? People threw it because it was no much needed, because no more needed, sorry, no much होइन, no more needed र प्रयोग पनि गर्दैन आजको दिनमा हामी त्यो। र त्यो गएर के भयो, एक ठाउँमा पुरै जम्मा भयो and people don't even care about it, कहाँ छ के छ।
Yes, अब नेपाल जस्तो कन्ट्रीमा होइन, जहाँ चाहिँ अब त्यति ई-वेस्ट सम्बन्धी चाहिँ त्यति अब कम्पनीजहरू, अर्गनाइजेसनहरू, एक्ट नै भनौँ भने त्यति अब लागू भइसकेको छैन होइन, regarding the management of e waste. अनि त्यही माथि चाहिँ अझ नेपाल जस्तो अब लोड सेडिङले ग्रसित देश भनौँ, 10 वर्ष हामीले त्यो झेल्नु पऱ्यो। अनि त्यो बेलाको तपाईँहरूले एकचोटि इमेजिन गर्नु, एउटा घर घरको तपाईँहरूले त्यो इन्भर्टरको ब्याट्रीकै कुरा गर्दा चाहिँ त्यो चाहिँ कहाँ गयो होला, कसरी डिस्पोज भयो होला, कसरी रिसाइकल भयो कि भएन त्यो। अनि because we know त्यो ब्याट्रीमा युज हुने जति पनि त्यो केमिकलहरू छ, कार्बनहरू छ, त्यसले चाहिँ कति इन्भाइरोमेन्टलाई इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले इमेजिन पनि गर्न सक्दैनौँ। सो एकछिन सोच्दाखेरि त्यस्तो हजारौँ हजारौँ त्यो ब्याट्रिजहरू चाहिँ कहाँ गयो होला कि?
Yeah, I think most of the batteries can be recycled. अब कसरी रिसाइकल गरियो भन्ने कुरा, अब गरियो कि गरिएन त्यो पनि आफ्नो ठाउँमा छ।
Yes.
र नेपालको नियमअनुसार चाहिँ अब ई वेस्टको लागि त्यति साह्रो नियम बनिसकेको छैन। तर the new startup companies, there are few companies planning on working on this because it's a money as well हुन्छ नि। यो अब हामी हेर्छौँ नि, अब एक हिसाबले इमेजिन गर्दैनौँ नि कति पैसा छ फोहोरहरूमा भनेर पनि, but there is a big big business र बिग माफिया बिजनेसहरू पनि हुन्छ अरू देशमा कम्पेयर टु हाम्रो देशमा भन्दा त। अब इन्डिया, चाइना, यहाँनिर त big big mafias involve in this.
Yes.
अब सबै कुराको आफ्नै एउटा माफिया बिजनेस भइ नै हाल्छ होइन। But in Nepal it's very slow. E waste चाहिँ त्यति एक्टिभ छैन। There is a company that is recently started up र तिनीहरूले पनि काम चाहिँ गरिरहेको छ नेपालमा ई वेस्ट। तिम्रो घरको लागि ई वेस्ट भन्नु त where did you throw your old computer?
It's still there.
It's still there. त्यस्तो प्यारो छ।
Yes. डेक पनि छ मसँग, अझै रेफ्रिजरेटर पनि छ।
त्योभन्दा अगाडिको
त्योभन्दा अगाडि त मलाई के थाहा, म पाएकै थिएन।
तर होइन, जेनरली भन नि त ल, तिम्रो घरमा भएको पुरानो किबोर्ड थियो होला, माउस थियो होला, अ सर्टेन टाइममा बिग्रियो होला नि त कुनै न कुनै
अझैसम्म पनि छ,
Usually
त।
बिग्रियो तर पनि अझैसम्म छ कि सबै छ।
सबै छ।
यस्तो
I can के अरे click that pictures and के अरे show it to you.
Okay.
Usually यस्तो हुन्छ, हामीले चाहिँ अब जुन चाहिँ अब यो प्लास्टिकको सामानहरू कलेक्ट गर्ने हुनुहुन्छ उहाँलाई चाहिँ युजली बेच्छौँ कि त्यो चाहिँ अब आउँछ अब घर घरमा चाहिँ यस्तो ठुल्ठुलो कुनै प्लास्टिकको सामानहरू, कम्प्युटर मोनिटर्सहरू, सिपियुहरू युजली हामीले चाहिँ बेच्छौँ होइन, तर त्यसपछि we don't know कि त्यसपछि चाहिँ त्यो सामानसँग चाहिँ के हुन्छ भनेर।
अब I think one way they have done good thing, जुन चाहिँ हाम्रो कबाडीहरू छ नेपालमा, ठाउँ ठाउँमा आएर अब साइकलमा आएर उठाएर अब जोखेर पैसा दिने चलन छ नि, I think that is one way, it's good.
यस।
अब कतिजना त तरकारी पनि दिनुहुन्छ, आलु दिएर हुन्छ नि, so I have seen that happen as well.
कतिले त भाडा पनि दिनुहुन्छ एक्सचेन्जमा के।
अनि या that's way, but अब कहिलेकाहीँ चाहिँ हामी के गरिदिन्छौँ भने त्यो वेस्टलाई चाहिँ we also mix it with other garbage, अनि नर्मली गार्बेजमै पनि फालिदिन्छौँ, त्यहाँबाट एलोकेट हुँदैन, सेपरेट पनि हुँदैन। अब मोनिटरहरूको यताउति कुराकानी गर्ने हो भने चाहिँ, कम्प्युटर रिलेटेड पार्ट्सहरूको बारेमा कुराकानी गर्ने हो भने चाहिँ जेनरली हामी कबाडीहरूलाई पनि दिन्छौँ र कबाडीकोबाट सर्टेन मान्छेहरू आएर चाहिँ त्यो उठाउँछन्, इन्डिया पनि लान्छन् वा चाइना पठाइदिन्छन्। Yeah, that has been done there, तर त्यति मासमा चाहिँ हुँदैन क्या। अनि सो कति छ भने त्यहीँनिर बसिरहेको छ क्या। अनि अब जुन चाहिँ हाम्रो डम्पिङ साइट छ, डम्पिङ साइटमा पनि हाम्रो कतिपय कम्प्युटर्सको सामानहरू त्यहीँ डम्प गरिरहेको छ क्या। It is not a separate site for वा ई वेस्टको लागि भनेर चाहिँ छैन। सो I think बढाइदिए सरकारले गर्दै चाहिँ राम्रो हुन्छ।
यस, र अब के अरे जस्तै अब केबल्सहरू पनि निस्किन्छ होइन, अब हामीसँग के अरे तारहरू हुन्छ, अब अघि भने जस्तै अब माउसहरूको के अरे कतिवटा पार्ट्सहरू छ जुन चाहिँ के अरे पार्ट्सहरू चाहिँ हामीले कबाडीलाई बेच्छौँ र त्यो कबाडीले चाहिँ अब अरू जसलाई भए पनि बेच्छ र के अरे चाहिने चाहिने पार्ट्सहरू मात्रै निकाल्छ र अब फेरि झन् वेस्टवाला जुन चाहिँ हुन्छ त्यो चाहिँ अब अर्कै के अरे गार्बेजसँग मिक्सअप गरिदिन्छ होइन। तर what we can do is आफ्नै घरबाट चाहिँ हामीले के कुराहरू के अरे स्टार्ट गर्न सक्छौँ भन्दा चाहिँ we can recycle it के, जस्तै तारहरू छ भने पनि we can use it like के अरे रोपहरू बनाउनको लागि पनि के अरे युज गर्न सक्छौँ। There are so many के अरे गुड इक्जाम्पल्स जसरी चाहिँ हामीले रिसाइकल गर्न सक्छौँ भनेर होइन त। र अब जस्तै हाम्रो के अरे हामीले चाहिँ कहिले पनि के अरे सोचेका थिएनौँ कि त्यो तारहरूले चाहिँ के के गर्न सक्छ भनेर, जस्तै त्यो के अरे हाम्रो पिच गर्नुभन्दा अगाडि जुन चाहिँ यस्तो यस्तो सम्म बनाउँछ नि त्यसको लागि पनि हामीले युज गर्न सक्छौँ होइन। र के अरे अब नेपालमा चाहिँ जस्तै उसले पनि भन्यो होइन, we everybody know that हुन्छ नि ई वेस्टको लागि चाहिँ त्यस्तो सर्टन के अरे रुल्स एन्ड रेगुलेसनहरू छैन या त एउटा कुनै कम्पनी छैन।
निकाय नियम छैन।
सो let's start up होइन त, किन गोल्ड स्मगल किन गर्ने जब कि हामीसँग छ अरे होइन, जुन चाहिँ चिज एकदमै राम्रो छ त्यसलाई स्मगल गरौँ न होइन।
लजिक,
ए के यस्तो यस्तो नि होइन, अब if we can होइन, अब
लजिक
ल स्मगल,
जस्तै
कसम यो मान्छे कस्तो लजिक त तपाईँले कहीँ पाउनुहुन्न, विश्वमा जस्तो कहीँ पनि लजिक यस्तो लजिक पाउनुहुन्न।
ल स्मगल, अब स्मगल स्टार्ट गरौँ।
no like you can no you can think over it, किनभने अब जस्तै होइन, जस्तै अब जसरी अब गोल्डहरू स्मगल गर्दै लिएर जान्छ हुन्छ नि, त्यत्रो त्यत्रो के अरे त्यत्रो त्यत्रो आफ्नो ज्यान जोखममा राखेर कि
कबाडी स्मगल गर्ने अब।
ए अनि
बरु के अरे वेस्टको गरौँ, वेस्ट भयो भने त एटलिस्ट के अरे रिसाइकलको लागि बाहिर बेच्न सक्छौँ हामीले, त्यसबाट पैसा पनि आयो, अझै हाम्रो देश सफा पनि भयो।
हो अघिसम्म चाहिँ कम्पनी खोल भन्दै थियो होइन, जुन देशमा साइकल गर्ने कम्पनी छ, रिसाइकल गर्ने कम्पनी छ, त्यो देशमा अझै फेरि फोहोर लिएर आऊ, अझै उल्टै,
ए
नो नो ए not फोहोर लिएर आऊ कि फोहोर बेच,
अनि त्यो फोहोर लिएर आएर फेरि अर्को देशमा वाह,
ल ल स्मगल गर्ने भने उसले चाहिँ स्मगलिङ गर्ने।
स्मगल के अरे बेच के बेच, let's बेचोस्।
ए राम्रैसित बेचे पनि भइगयो त। एनिवे सो we going दायाँ बायाँ दायाँ बायाँ गयौँ, तर कुराकानी गर्ने हो भने चाहिँ अब ई वेस्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब अमेरिका, जेनरली अमेरिका नै आउँछ लिस्टमा, चार्टमा जहाँ पनि they wanna be number one. So यो फोहोर सोहोर गर्ने काममा पनि उहाँहरू अलिकति नम्बर वानमा आइदिनुहुन्छ है, जस्तो पेपरको कुरामा पनि नम्बर वान थियो।
नम्बर वान।
र त्यसै गरी America is the sole contributor of about 35% of जुन चाहिँ यो वर्ल्डको ई वेस्ट छ त्यसको they are like अब 35%को चाहिँ कन्ट्रिब्युटर।
यसो फ्याक्ट्सकै कुरा गर्दा चाहिँ अब जुन हाम्रो डेली बेसिसको हाम्रो युजको सामान छ, आजभोलि we can C हुन्छ त्यो फ्ल्याट मोनिटर्सहरू, टेलिभिजन, इभन the CFL त्यो बल्ब्सहरू पनि त्यसमा जुन एउटा मर्करी हुन्छ त्यसले गर्दा चाहिँ हाम्रो मान्छेहरूको चाहिँ स्पेसली ब्रेनमा चाहिँ धेरै नै ह्याम्पर, ब्रेन एन्ड किडनीमा चाहिँ धेरै नै ह्याम्पर हुने भन्ने त्यो तथ्य अगाडि आएको छ होइन।
किडनी।
सो हामीले चाहिँ हेर्दा चाहिँ जस्ट एउटा बल्ब हो, एउटा टिभी हो भन्ने मात्रै हुन्छ, तर त्यसको जुन इम्प्याक्ट छ हाम्रो लाइफमा चाहिँ त्यो चाहिँ हामीले इमेजिन पनि गर्न सक्दैनौँ क्या।
जेनरली फिल हुँदैन, it's poisonous, it's acidic होइन। सो त्यो भएको कारणले गर्दाखेरि मर्क्युरीलाई ह्यान्डल गर्दाखेरि पनि एकदमै राम्ररी ह्यान्डल गर्नुपर्छ, किनभने मर्क्युरीको boiling point is pretty low।
Yes.
त्यो भएको कारणले गर्दाखेरि छिटै हुन्छ। And look at the pictures here, it's so sad to see. This is all electronic waste यार। हेर न कसरी फालिएको छ।
Oh my God.
अब कति त त्यहाँ प्लास्टिक पनि छ, त्यो टिभीको पछाडिको भाग चाहिँ सबै प्लास्टिक हो, स्क्रिन निकालेको छ because सिसा could have been reuse होइन।
Yes.
So generally यिनीहरू हेर्छौ भने सबै खोक्रो किन छ भने सिसा सिसा एल्युमिनियम पार्ट, फलामको पार्ट त्यो चाहिँ निकालेर छुट्याइन्छ। सो अब प्लास्टिक चाहिँ यत्तिकै फ्याल्दैछ क्या होइन। सो अब यो जुन चाहिँ हामी सिसाको कुराकानी पनि गऱ्यौँ, कम्प्युटरको सिसा ह्यान्डल गर्दाखेरि पनि एकदमै राम्रोसित रिसाइकल गर्नुपर्छ होइन। सो रिसाइकल गर्नलाई पनि there is a certain way. I think we should go on to the another picture. र हाम्रो नेपालमा चाहिँ रिसेन्टली आएको कम्पनी पनि हो यो। So Ditu are starting to handle about it. So Arjun, could you go to another picture? Let's go to another one. Yeah, so this is Doko Recycles भनेर आएको छ होइन। So I think recently they have been active, they have been collecting all the e-waste र यहाँ स्टेपहरू पनि देखाइएको छ। CRT glasses is separated from plastic housing. अब हाउसिङहरू पनि त्यसो छुट्याएर अनि त्यो अनुसार अब कसरी ग्लासलाई छुट्याउने, ग्लासबाट फेरि लिड र ग्लास कसरी छुट्याउने र कसरी वास गर्ने, कसरी के गर्ने, this is one of the technique. Let's go to another picture. So yeah, so careless disposal of smartphone leads to contamination of soil and groundwater. हो, अब लिडहरू हुन्छ के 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 पानीमा मिसिसकेपछि यसै पनि विषादी भइहाल्छ। सो त्यो भएपछि अझै अप्ठ्यारो होइन। So lot of toxin relates हुन्छ नि, अब टक्सिन्सहरू पनि रिलिज हुन्छ, हामीलाई नलाग्ला यतिकै तर रियाक्सन भइरहेको हुन्छ, केमिकल रियाक्सन आँखाले नदेखे पनि भइरहेको हुन्छ र फिल हुँदैन। So later you might get effect के अरे अफेक्टेड फ्रम it. So त्यो आफ्नो ठाउँमा छ होइन त।
एन्ड we hope कि अब धेरैभन्दा धेरै यस्तो कम्पनीजहरू चाहिँ अगाडि आओस् जसले गर्दा चाहिँ हाम्रो जुन ई वेस्टको प्रब्लम छ त्यसलाई चाहिँ हामीले सल्भ गर्न सकौँ आफ्नै कन्ट्रीमा होइन कि अब हामीले हरेक कुराको लागि बाहिर कन्ट्रीमा डिपेन्ड हुनु परिरहेको हुन्छ, त्यसले गर्दा पनि कति कामहरू चाहिँ हाम्रो स्लो भइरहेको हुन्छ होइन। So just as initiative the Doko रिसाइकलले चाहिँ लिनु भएको छ, त्यसलाई धेरैभन्दा धेरै कम्पनीजहरू बाहिर आओस्। एन्ड we really hopeful कि अब आउँदो दिनमा चाहिँ यो वेस्टको प्रब्लमबाट पनि हामीले छुटकारा पाउन सकौँ भनेर।
र one more request to people, अब जस्तो अघि हामी ई-वेस्टको कुराकानी गरिहाल्यौँ, कम्प्युटरको बारेमा कुराकानी गऱ्यौँ, अरूहरूको अब सेलफोनहरूको बारेमा कुराकानी गऱ्यौँ। कहिलेकाहीँ पुरानो फोन्सहरू छ, सेलफोन्सहरू छ, यस्तो बोर्ड्सहरू छ, किबोर्ड्सहरू छ, मदरबोर्ड्सहरू छ, प्लिज नजलाउनुहोस्, यो सामानहरू जलाउनु हुँदैन because यसमा चाहिँ लिड चाहिँ अलिकति बेसी हुन्छ यी सामानहरू बनाउँदाखेरि। So when you burn lead, lead has got a compound that helps in boosting cancer हुन्छ नि। सो क्यान्सर लाग्न सक्ने चाहिँ त्यसमा चाहिँ चान्सेस बेसी हुन्छ। So there has been news अब पहिला पहिला लिडहरूबाट पनि क्यान्सर चाहिँ धेरै फैलियो वा क्यान्सरको चाहिँ के भने क्यान्सर जन्माउने पदार्थ चाहिँ त्यसमा हुन्छ भनेर भनेको छ। So please do not burn lead. यसै पनि ग्यासमा यसै पनि हाम्रो इन्भाइरोमेन्टमा मिक्स हुन्छ, त्यो भइसकेपछि it's gonna get more dangerous. So काठमाडौँमा यदि तपाईँहरू यस्तो काम गरिदिनुहुन्छ वा नेपालको कुनै पनि ठाउँमा गरिदिनुहुन्छ भने प्लिज don't do that. बरु कबाडीलाई गरिदिनुहोस् वा कसैलाई दिनुहोस्, but hand it to a proper people हुन्छ नि।
Yes.
So just do that. That's one request from our side, please do that.
Yes, कबाडलाई दिनुभन्दा पनि बरु के अरे यस्तो कम्पनीहरू अगाडि आइरहेको छ होइन, र डोकोलाई पनि तपाईँहरूले चाहिँ इजिली नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ र उहाँहरूले चाहिँ घरमै आएर नै तपाईँको वेस्टहरू लिन आउनुहुन्छ। So that's gonna be a really easy way to हुन्छ नि अब आफ्नो वेस्टलाई के अरे एउटा प्रपर ठाउँमा दिनको लागि। सो के अरे अब कतिवटा मान्छेहरूले चाहिँ हुन्छ नि बाटो बाटोमा फोहोरहरू देख्यो भने त्यो जलाइदिने, त्यो जलायो भने चाहिँ ए अब के अरे खरानी भइजान्छ अनि त्यसपछि चाहिँ के अरे त्यो धुलोहरू चाहिँ अब यतिकै जान्छ नि त भनेर सोच्नुहुन्छ। तर त्यसले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ कति हार्मफुल टक्सिकहरू चाहिँ हाम्रो एयरमा चाहिँ पल्युसन भएर चाहिँ के अरे अब जन्मिरहेको छ होइन। त्यो कुरा चाहिँ हामीलाई त्यति साह्रो डिटेलमा चाहिँ थाहा हुँदैन कि होइन।
Yes.
And another startup that I really like is Khali Sisi.
So it's gonna be really
It sounded like Khaleesi भनेर पनि it's Khali Sisi, and जसै प्रमोसन गरेको थियो during Game of Thrones को टाइममा थियो, एन्ड त्यो यस्तो सिसा सिसाको चेयर थ्रोन बनाएर चाहिँ खाली सिसी ल्याएको थियो, and it is really nice how they promoted it.
Yes.
And this company is also active collecting bottles and all. So there lot of startups, यदि यहाँलाई थाहा छैन भने सर्च गर्नु सक्नुहुन्छ। अब गुगलले यति सजिलो बनाइदिएको छ यार, अहिले त सिधै गुगल सर्च मे this भन्यो भने पनि हुन्छ, टाइप पनि गर्नु पर्दैन, सो त्यति सजिलो छ। So just search for it, look for it हुन्छ नि। हामी अलिकति the more we get aware about all the pollutions वा यो ई वेस्टहरूको बारेमा, there has been solution हो, ठुलो मासमा सल्युसन छैन, but there are people who have started doing this, so just support them.
Yes, अब जसरी अब 2018 को वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम बिट प्लास्टिक पोल्युसन रहेको छ, बट we remember कि एउटा यस्तो थिम छ जुन चाहिँ यो इयरमा होइन कि एभ्री इयरमा लागु हुन्छ, त्यो चाहिँ हो रियुज, रिसाइकल एन्ड रिड्युस। त्यो चाहिँ हामी आफैले एउटा सानो इनिसिएसन आफ्नै घरबाट स्टार्ट गर्न सक्छौँ होइन।
reduce.
सो त्यो थिम चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। We don't have to wait next इयरको theme के होला, त्योभन्दा इयर पछिको थिम के होला, किनभने चाहिँ एउटा सेफ इन्भाइरोमेन्ट, हेल्दी इन्भाइरोमेन्टको एउटा थिम नै रियुज, रिसाइकल एन्ड रिड्युस नै रहेको छ, जुन चाहिँ हामीले सानैदेखि पढ्दै आएका हो, तर अब हामीले कतिको चाहिँ अब लागू गर्छ त्यो चाहिँ हामीमा डिपेन्ड हुने कुरा हो। So just think about it and implement it.
Yes, र यही भन्दै अब हामीलाई हाम्रो सोबाट चाहिँ जाने बेला पनि भइसकेको छ। यो बिन हुन्छ नि, आजको एपिसोडमा हामीले धेरै कुराहरू गऱ्यौँ, जस्तै अब प्लास्टिक ब्याग्सहरूको कुराहरू गऱ्यौँ, प्लास्टिक्सहरूको कुराकानी गऱ्यौँ, या त भनौँ न ई वेस्टको कुराकानी गऱ्यौँ हामीले होइन, र के अरे एयर पल्युसनको बारेमा कुराकानी गऱ्यौँ। अब सबै कुरा त एकैचोटि त गर्न पाएनौँ हामीले, तर जुन जुन इम्पोर्टेन्ट कुराहरू हो होइन, त्यो सबै कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ हामीले लिएर आएका छौँ। र आफूले पनि अब एकचोटि सोच्नुहोस्, आफ्नो घरको वेस्टेजहरू चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ, त्यो प्रपरली के अरे ह्यान्डल गरेको छ कि छैन त मान्छेहरूले, त्यो कुराहरू पनि एकचोटि राम्रोसँग बुझिदिनु होला।
And before we go, I'm gonna tell you a surprising fact, a shocking fact. जुन तरिकाले हामी जति वेस्ट हाम्रो देशमा भइरहेको हुन्छ नि compare to all the waste होइन, सो हाम्रो देशमा इलेक्ट्रोनिक वेस्ट एभरेजमा कति हुँदो रहेछ भने चाहिँ 17,730.44 ton. So this was the data of 2017. So 2017 सालमा मात्र हामीले यति चाहिँ धेरै ई वेस्ट प्रड्युस गरेका थियौँ हाम्रो देशमा।
Oh my God.
सो you can imagine कत्रो सङ्ख्यामा भयो होला भनेर। सो यसलाई अब कसरी रिसाइकल गर्ने, सो त्यो छ होला। आजको दिनमा यसको क्षति त्यति साह्रो नदेखिएला, अबको 2 वर्षमा सायद अझ धेरै इफेक्ट देखिन थालिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि अहिलेबाट कन्सियस हौँ र यसको लागि चाहिँ we should work together. So on that note, हामी सबैजना बिदा माग्ने बेला भइसकेको छ। So do not contribute that ton, do not make it 18 this year, try to reduce and make it 16 or 15 or 14 or 13 or 12 हुन्छ नि।
Yes.
So let's contribute in making it less and less and less, होइन त?
Yeah.
Yes, र के अरे निलमले भनेको जस्तै recycle, reuse and reduce.
Reuse and reduce. Bye. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.